नमस्ते। उर्मिलाको चाहिँ अहिले चाहिँ अब त्यो अर्कै किटाणु देखियो होइन, अलिकति धेरै पहिले देखेको जस्तो किटाणु देखिएछ होइन। अनि त्यसको लागि चाहिँ एन्टिबायोटिक चाहिँ अलिक कडा खालको चलाउनु पर्ने भएर अब हिजोबाट एन्टिबायोटिक चढाएको भनेर मैले तपाईँलाई भनिसकेको थिएँ भन्न त होइन। चढाएपछि चाहिँ मान्छे चाहिँ अलिक बढी विक बनाउने होइन, अनि अलिक गाह्रो हुने जस्तो हुँदो रहेछ होइन। त्यही भएर हिजोबाट चाहिँ फेरि हिजो बेलुकाबाट चाहिँ अलिकति बढी गाह्रो भएको छ, सायद एक दुई दिन गाह्रो हुन्छ होला, त्यसपछि फेरि क्लियर हुन्छ होला उनीहरू चाहिँ होइन, हुने भएको छ है। त्यही भएर चाहिँ अनि बिहान चाहिँ केही खाना मान्दैन, त्यही भएर मैले यो अलिकति यो हेर्न चिल्लो हुँदैन यो बम भन्ने चिज चाहिँ होइन, अनि त्यही भएर यो चाहिँ अलिकति ल्याइदिएको छु, थोरै चियासँग खान्छु कि भनेर होइन। झन् यो अब यसै त खान मान्दैन, झन् यो खाँदै खाएन भने त मान्छे झन् विक विक भएर त हिँड्न नसक्ने भयो भने त बर्बाद हुन्छ झन् होइन। त्यही भएर चाहिँ अब पर गरेर नै खुवाउनु पर्ने छ होइन। त्यही भएर यहाँ बाहिर गएर चाहिँ थोरै लिएर आएको थिएँ। पहिला पहिला चाहिँ चिया मैले यहीँ बनाउँथेँ होइन, योपालि चाहिँ मैले चिया तताउने भाँडा नै लिएर आएँ क्या, यताबाट जानु लागेको ढोकै बन्द रहेछ, यताबाट जहिले खुल्ला हुन्छ। यतिखेर के भयो, 7:30 भइसक्यो त, 8 बजीदेखि खुल्ने हो यतापट्टि है। ल्याइदिएको छु। खाना अलिक गाह्रै मान्दैछ, मान्न त खुवाउनु पऱ्यो नि, के गर्नु पर गरेर पनि हो नि त होइन। अनि हस्पिटल चाहिँ अलिक सुनसानै जस्तो हुन्छ होइन। अनि यस्तो हो कि अब खाना त एकदमै बार्नुपर्ने हुन्छ होइन। उर्मिलाले चाहिँ अब खाना त यस्तो बार्नुपर्छ कि होइन, अब त्यो त लिस्ट अब मैले अब प्रायः भनिराख्नु नपर्ला, अघि पछि नै मैले भनिरहेको हुन्छु होइन। तर यस्तो ज्वरो आउन थालेको छ होइन, ज्वरो चाहिँ ननस्टप आइरहेको छ आज बिहानबाट त फेरि अझै होइन। त्यही भएर चाहिँ अनि डक्टरले चाहिँ पहिला चाहिँ मान्छे चाहिँ तङ्ग्रिनु पऱ्यो होइन, मान्छे तङ्ग्रेपछि भनेको अरू चिज भनेको चाहिँ खासै उ पर्दैन भनेको भएर चाहिँ मैले चाहिँ यो अलिकति जुस चाहिँ ल्याइदिएको, केही खाना मान्दा नै छैन क्या, त्यही भएर चाहिँ ल्याइदिएको हो होइन। अब के गर्ने, पहिला मान्छे त तङ्गार्नु पऱ्यो नि त होइन, बार्ने भन्दा पनि भनेर चाहिँ लिएर आएको होइन। अब माथि ज्वरो आएको आइछ, अब पानीपट्टि लगाइदिनु पर्ला एकछिन होइन। आज चाहिँ स्याटरडेको दिन भएरै अलि हस्पिटल चाहिँ सुनसानै हुन्छ होला, ओपिडीमा आउने मान्छेहरू धेरै भएर हो क्या, अनि पछि धेरै भिड हुने चाहिँ।
पुरो इन्जुरी। अनि मन्डेलाई चाहिँ यो चाहिँ सिआरी गर्ने प्लान छ। त्यसको लागि एन्जाल फोर्टे
त्यसरी प्लान।
मन्डे चाहिँ सिआरी गर्ने प्लान छ।
अनि बाहिर इन्सेफलाइटिस भइसक्यो।
बाहिर निस्किँदा जस्ट पहिल्यै उहाँ एडमिट भएर डिस्चार्ज भएको थियो।
त्यो बेलामा डाइरेक्ट थियो।
अनि पहिले बाहिर गर्दाखेरि अस्ति फेल भएर के अरे फ्लुइड रहेछ भित्र, अनि त्यो एन्जाल फोर्टे खुवाइरहेको त्यो
ए अब त्यसको लागि त्यो पहिला हेर्नु पऱ्यो नि त।
अनि मन्डेको दिन।
दबाई खाइरहनु भएको छैन, त्यो भित्रको नगउन्जेलसम्म त केही गर्नै सकिँदैन।
आज त अब स्याटरडे भएर पनि हो होइन, यस्तै लुगा यहाँ खासमा चाहिँ यो लुगा सुकाउन चाहिँ होइन आज स्याटरडे भएर दिएको, नत्र अघि पछि भइदियो यो झिकेर फालिदिइसक्छ यहाँ दाइहरूले होइन। स्याटरडेको दिन चाहिँ अलिक सुनसानै हुन्छ। मैले चाहिँ मेरो बुढीलाई चाहिँ एकछिन पानीपट्टि गरिदिएँ अलिअलि होइन। अनि ज्वरो 102-3 आइरहेछ भने फेरि होइन, त्यो पानीपट्टि एकछिन गर्थेँ, अलिकति कुल भए जस्तो भएर चाहिँ अब म त्यहाँ दिदीकोमा खाना लिन जान लाग्यो, दिदीकोमा खाना लिन होइन, अलिकति त्यहाँ खाएर लिएर आइदिन्छु उर्मिलालाई नै। पानीको बोतल पनि लिएर जानु लाग्छ, पानी पनि लिएर आउँछु त्यहीँबाट। ज्वरो आइरहेको थियो, त्यही भएर अनि मैले चाहिँ हल्का टालो यो गरिदिएर मुखहरू पनि अलिअलि पुछिदिएको छु, जिउ पनि पुछिदिएँ अलिअलि। म चाहिँ यहाँ दिदीकोमा खाना लिन आएको थिएँ होइन, अनि खाना रेडी भयो, अनि मसँग पैसा छैन भन्दै इराले मलाई पैसा दिनु लाग्यो, देखाइदेऊ उसको पर्सबाट
दुईटा छ त।
त्यो सबै दिनु लाग्यो मलाई। वा, thank you so much.
एउटा तिमीलाई, एउटा तिमीलाई,
हस्, एउटाले मलाई पुग्दैन।
ए दुईटा,
हस्, thank you.
यो दुईटा पाँच होला।
मेरो भान्जी के गर्ने।
म त हस्पिटलमा कुद्दा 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 पसिना भएर चाहिँ जिउ नै गनाउने क्या एक दिनमै होइन। अनि धन्न यहाँ दिदी घर नजिकै छ र अनि एकछिन फुर्सद मिलेको थियो होइन, त्यही भएर म चाहिँ कुद्दै गएर दिदीकोमा गएर चाहिँ हल्का फ्रेस भएर आएँ। अनि उर्मिलालाई खाजा केही खान्छस् भनेको, खाजा पनि नखाने भन्छ, केही पनि नखाने भन्छ। अनि मैले अनि दिदीकोबाट एउटा सानो एप्पल चाहिँ लिएर आइदिएको थिएँ होइन। एप्पल लिएर आइदिएको छु, खाने त होइन त्यसले, त्यही पनि होइन, यसो मुखको चाहिँ अब यो ज्वरो आएको मुख त एकदमै गनाउँछ नि त होइन। अनि अब ज्वरो आएको बेला चाहिँ अब नर्मल जो कोहीलाई पनि भनौँ न, अघि पछि पनि त खासै त रुच्दैन नि खानेकुराहरू पनि होइन। त्यही भएर अब एप्पल चाहिँ ल्याइदिएको छु। अब खानु त ल्याङ ल्याङ त गर्दैछ होइन, अब गरि नै हाल्छ, एक दुई पिस भए नि खान्छ भनेर चाहिँ ल्याइदिएको। फेरि यस्तो क्या, आज चाहिँ स्याटरडेको दिन पनि होइन, अनि फेरि त्यो ब्लडको चाहिँ यो सेन्ट्रल ल्याब चाहिँ नखुल्ने रहेछ क्या। अनि सेन्ट्रल ल्याब नखुलेपछि चाहिँ अनि जम्मै इमर्जेन्सीमा चेक गर्नुपर्ने होइन। अनि यो इमर्जेन्सीमा फेरि चेक गरेको चाहिँ तपाईँको चाहिँ 100% स्योर चाहिँ नहुने अरे क्या। फेरि एउटै हस्पिटलमा भित्र चेक गरेको नि होइन, इमर्जेन्सीमा चेक गरेको र सेन्ट्रल ल्याबमा दिएको चाहिँ पुरै फरक पर्ने रहेछ होइन। अलिकति जे होस् सेन्ट्रल ल्याबले चाहिँ 100% रिजल्ट दिन्छ भने उसमा दिएकोको चाहिँ 80% जस्तै मात्र काम गर्छ अरे भनेर डक्टरहरूले पनि भन्नुहुन्छ होइन। त्यही भएर हामीले अब दिन त दिएको छौँ, अब अहिले रिपोर्ट आएपछि के हुन्छ हेरौँ। यो लिफ्ट चाहिँ बिग्रेर बन्द भएको रहेछ होइन, आज स्याटरडे भएर नि होला मेन्टेनेन्स नआएको होइन। अनि यस्तो भइदिने क्या दिनमा अब यो दुई चारचोटि मात्र ओहोरदोहोर गर्नु पऱ्यो भने त खासै फरक पर्दैन होइन। तर हाम्रो त दिनमा त लगभग भनि नै हो नि 20 चोटि नै ओहोरदोहोर गर्नुपर्छ होला क्या यो त होइन। अनि बढी नै थकला जस्तो हुने क्या। अनि अलिक टाइम प्रायः जसो म पनि लिफ्टमा चढ्न चढिरहेको हुन्छु होइन। बिहान बिहान चाहिँ फर्स्टमा चाहिँ अलिक जोस आइरहेको हुन्छ, लिफ्ट चढ्नु पर्दैन। अनि दिउँसो कुद्दा कुद्दा थाकेपछि अनि लिफ्ट चढ्नु पर्ने भइदिने क्या। स्पेसली यो नेफ्रो वार्डमा राखेको बिरामीको चाहिँ त्यस्तै नै हुन्छ क्या, प्रायः धेरै चेकअपहरू टाइम टाइममा चेकअप हुने भइरहेको हुन्छ होइन। अनि झन् तनाव हुन्छ क्या यो लिफ्ट बिग्रिदियो भने क्या। बाफ लगा कि के भयो, ज्वरो आइरह कस्तो रन्के कि त, पसिना आयो क्या हो, पुसिनौ शिथिर भइसक्यो मेरो बुढी त यार, हिजोबाट आज हेर्नु न स्वरै कम भइसक्यो। अनुहारै खसरको भइसक्यो भने हेत्तेरिका कस्तो च्यापच्याप भएछ नि पसिनाले सबै। पुस्दिउँ एकचोटि। सिद्धियो त बाफ त यो, कतिखेर लाग्यो? ए छैन रहेछ, लागेन रहेछ। हेत्तेरिका पसिना पसिना भएछ तिम्रो जिउ। टी सर्ट अर्को के छ? छैन, त्यही एउटा त्यही त्यो के भएको छ त्यो गनायो होला त्यो पनि है पसिनाले। टी सर्टहरू लुगाहरू ल्याएकै छैन भने उर्मिलाको दुई चारवटा लुगा ल्याउनु पर्ने त्यहाँबाट,
धुन दिदी
त्यहाँ धुन दिएको छ एउटा क्यारे दिदीकोमा, अलिकति लुगा ल्याउनु पर्ने। मेरो पनि यही हो, यही एउटा यही टी सर्ट हो। अनि अस्ति एउटा थियो, घरमा गएपछि अब ल्याए भए हुन्थ्यो, अब त्यो गएको छैन।
रुमालले पुस्छ न, पसिना पुस्छ न रुमालले।
के भयो, पसिना पुस्थ्यौ? ल ल ल, खुट्टामा ए यहाँ छ भने ल ल ल। इराले एप्पल पठाइदिएछ तँलाई माया गरेर, माइजूलाई खुवाउनु है भने जसरी। चिसो छ अलिकति छन चाहिँ एकछिन बाहिर राखिदिन्छ नि खाऊ ल। राम्रो खालको छ अरे यो, गुलियो खालको छ अरे, मिठो छ अरे एप्पल भन्दैन थियो, त्यही भएर ल्याइदिएँ मैले तँलाई, उतै पखालेर ल्याइदिए हो, एकछिन राखिदिन्छ नि खाऊ ल, एक दुई पिस भयो नि है। डाइट त चाहियो नि ज्यानलाई, के गर्ने अब, अन्डा खा भने नखाने रे, अनुहार बिगार्ने होइन अन्डा भनेपछि अन्डा हो। अब यो सिरकोडे गर्मी हुन्छ रे, अनि फेरि झिकै जाडो हुन्छ भन्छ एकछिनमै, छिनमै जाडो हुने छिनमै गर्मी हुने, के गर्नु त अब। यो भित्र त्यो इन्फेक्सनले गर्दा हो क्या यो चाहिँ, अरू केही पनि होइन। अहिले अब सिरक फालेको छ एकछिन, अब एकछिनमै अहिले पुरै उभएर सिरक ओढ्नु सक्नुहुन्छ। त्यो दाइले उता दाइले चाहिँ हल्का फ्रुट्स ल्याइदिनु भएको रहेछ उर्मिलालाई नै, अनि एक दुई पिस खाइ भन्दै थियो होइन। केही खान मन छ अरू? निन्द्रा लाग्यो, अल्छी लाग्यो, जिउ थिच्दिउँ।
जिउ थिच्दैन यार, मैले कस्तो जिउ दुखेको हो कि के दुखेको
जिउ दुख्यो होला नि, अब त्यो भित्र त्यो त्यस्तो उ छ नि, कीटाणु छ नि, दुखिहाल्छ। म अगाडि भयो भने चाहिँ, अगाडि यसरी बस्यो भने चाहिँ उसलाई निन्द्रा लाग्छ अरे, उसलाई निन्द्रा पनि लाग्छ अरे, अनि यता बस्न पनि ठिक लाग्छ अरे, डर पनि लाग्दैन अरे। म भएन भने चाहिँ त्यत्तिकै आत्तिन्छ भन्छ है। के गर्ने बुढीलाई। यो बाफ लाउने चाहिँ खै कसले ढोका ढ्याङ ढ्याङ गरेको।
के पर्यो।
यो बाफ लाउने मेसिन चाहिँ एउटै छ होइन, अनि त्यही भएर यहाँ कति बिरामी छ नि त, कतिको बाफ लाउनु पर्छ, पुग्दैन। त्यही भएर चाहिँ यहाँ चाहिँ अक्सिजनमा जोडेर पनि लाउने गरेको क्या यहाँ हस्पिटलमा चाहिँ। उर्मिलाको थप दिएको चाहिँ अलिक कडा खालको मेडिसिन हो होइन। यो चाहिँ एउटैको हेर्न कति पर्छ भने 1000 चाहन्छन् क्या। यो चाहिँ दिनमा 3 चोटि हाल्नुपर्छ होइन, भनेपछि चाहिँ 3000को चाहिँ यो मेडिसिन मात्रै पर्छ क्या है। एकदम महँगो खालको मेडिसिन छ। फेरि आज चाहिँ पुरै उर्मिलालाई चाहिँ गाह्रो पऱ्यो, बमिट गरेको गरेकै छ है, अघि नै पनि पुरै बमिट गरेँ। त्यही भएर आज चाहिँ भाइ पनि मलाई हेल्प गर्न आएको छ हस्पिटल आउनु चाहिँ होइन। धेरै बेर त म बसाउँदिनँ, बसाउनु त अलि धेरै गाह्रो भइरहेको छ हेर्न उर्मिलालाई, यस्तो तनाव भइरहेको छ भने। त्यही भएर म मेडिसिन लिएर चाहिँ जाँदै त छु माथि होइन। अनि यसरी हल्का फुल्का लिफ्ट चाहिँ जान्छु म आजकल होइन, किनभने दिनमा मैले भनिहालेँ नि एकचोटि गरेर पुग्दैन क्या, 10चोटि 15चोटि 20चोटि चाहिँ ओहोरदोहोर गर्नुपर्छ क्या। त्यही भएर मात्र म प्रायः लिफ्ट युज गर्ने हो होइन। नत्र भने अघि पछि पहिला पहिला हस्पिटल एक दुईचोटि उक्लिँदाखेरि चाहिँ म लिफ्ट युज गरिदिन्थेँ। त्यसमाथि पनि यो लिफ्ट चाहिँ कतिखेर बिग्रिन्छ है, भरै हुँदैन। यस्तो छ हस्पिटलको हालत है। फेरि यसको लिफ्ट चाहिँ कस्तो छ भने एकदमै उल्टो खालको छ। यो खासमा सेकेन्ड फ्लोर हो होइन, तर यहाँनिर चाहिँ थर्ड फ्लोर हो क्या। यहाँ लेखा चाहिँ थर्ड फ्लोर हो। खासमा हुन चाहिँ यो सेकेन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरलाई चाहिँ ग्राउन्ड फ्लोर भन्नुपर्ने, यहाँ चाहिँ ग्राउन्ड फ्लोरलाई चाहिँ फर्स्ट फ्लोर भन्छ क्या। त्यही भएर मात्र यो थर्ड फ्लोर भएको है, नत्र खासमा यो सेकेन्ड फ्लोर हो। म चाहिँ अब दिदीकोमा खाना लिन जानु लागेको होइन। अनि उसलाई चाहिँ उर्मिलालाई चाहिँ एकदमै गाह्रो भयो भनेर उहाँ उहाँ रोइरहेको थियो होइन। अब के गर्ने, अब यस्तो इन्फेक्सन देखिएको छ है, अस्तिको भन्दा अहिले चाहिँ अलि बढी नै चेपेको छ उर्मिलालाई चाहिँ, अलि बढी नै गाह्रो भइरहेछ। अब त्यो एन्टिबायोटिक चढाएपछि चाहिँ एकदमै विक हुन्छ मान्छे है। धेरै पहिले पनि यस्तै प्रब्लम भएको थियो होला है। अब उपचार हुँदैछ, आशा गरौँ चाँडोभन्दा चाँडो राम्रो होस् भनेर। अब हामीले के गर्न सक्छौँ त, उही जिउ अलिअलि थिचिदिने हो, सँगै बसिदिने हो होइन। अब त्योभन्दा अरू केही गर्न सकिन्न। अब उसलाई जति जे गरे पनि गाह्रो भइहाल्छ है। अहिले पनि कपाल बाँडिँदैछ है उर्मिलाको।
First time record.
भाइले पनि दिदीलाई सेवा गर्ने मौका मिल्यो आज। ल खाना लिन घर गएको थिएँ, मेरो बुढीलाई चाहिँ पुरै गाह्रो भएर होइन, एकैचोटि फट्याक फट्याक भएर चाहिँ सिस्टरहरू आएर पेन किलर सेन किलर हालिदिनु भएछ, तर मैले थाहा पाइनँ भनेर चाहिँ मेरो बुढी मसँग रिसाइरहेको थियो।
म त
अब ए हेर त यता बुढी, मसँग पुरै बम भइरहेको, अब के भएर फकाउने होला, रिसा रिसै गर्छ। आमा के बोलेको थियो, बोल त फेरि, बोल त, जे पायो त्यो नबोल, यता बोल त, हेर त यता, हेर त, नाटक तँलाई के गर्ने होला। यसलाई यसको के ऊ भएको थियो, गाह्रो भएको थियो धेरै
हजुर, खै सिस्टर सिस्टर भन्दै थियो बहिनीले एकछिन।
हो र? तपाईँले खुट्टा मिचिदिनु भयो, ल धन्यवाद दिदी।
अनि त्यसो बिचरा
मेरो बुढीलाई ल है गाह्रो हुन्छ नि जहिले, कस्तो गाह्रो हुन्छ यसलाई धेरै जस्तो
कस्तो गाह्रो हुँदो रहेछ बिचरा। मैले त कस्तो अनि यहाँ त कराइरहेको कोही पनि बिचरा के भएको भनेर,
है।
गाह्रो हो।
आमा के भएको भनेर यसो सामना आएको अनि शरीर सबै दुख्यो दुख्यो अरे।
अनि सिस्टरले के पेन किलर हालिदिनु भएछ?
हजुर, खुट्टाबाट यहाँ रहेछ।
ए
किन यतातिर नसा नभेटेर हो?
नसा छैन नि दिदी, सबै नसा सिधिसक्यो।
नसै छैन नि हेर्नु न, यहाँ पनि घोप्दा घोप्दा 10 वर्ष भयो नि त दिदी म बिरामी भएको किडनी फेल भएर।
ए नसा सिधेर हो। म नि 10 वर्ष भइसक्यो। हाम्रो पनि छोराको हेर्नु न यस्तो भएको।
अनि यो है, अनि हेर्नु न यी घोप्दा घोप्दा नसै
अस्ति फागुनबाट यस्तो भएको, छोराको पनि भइसक्यो के अरे, डायलिसिस गरे आज 3 चोटि भइसक्यो।
भइसक्यो है। सानै रहेछ बाबु त।
21 वर्ष भइसक्यो।
ए हजुरहरूको बेड नम्बर कति हो?
ऊ यहाँ छेउको।
ए यो 18 हो?
18।
ए भाइ हो, ओहो हेत्तेरिका।
कहाँबाट आउनुभयो दिदी हजुरहरू?
हामी हेटौँडाबाट, मकवानपुर जिल्ला।
अनि फेर्ने होइन बाबुको?
फेर्ने र फेर्ने भनेको म आफै मिल्यो भने आफै दिने मेरो घरमा छैन, त्यस्तो रोगहरू त छैन, सुगर प्रेसर।
अँ, तपाईँलाई केही त छैन नि रोगहरू? जे हुन्छ भर्खर 21 वर्ष मान्छे बिचरा, कति गाह्रो हुन्छ दिदी म।
त्यही एकदमै फोहोरहरू धेरै भयो भनेर छामेको होइन, सबै यो हस्पिटलको बिलहरू रहेछ होइन। अनि अर्को पोको यहाँ एउटा पोको यहाँ छ बिलहरूको होइन, अनि अर्को पोको उता छ। अनि यो चाहिँ सबै यति चाहिँ मैले यो धेरै भयो होइन, यो फिर्ता लानलाई यो औषधिहरू पनि छैन होइन, सबै युज भइसक्यो। त्यही भएर मैले यति चाहिँ फालिदिएँ। अब यो चाहिँ के गर्ने राखेर होइन, पैसा आउने होइन के होइन होइन, त्यही भएर चाहिँ मैले चाहिँ यसरी सर्लक्क पोको बनाएर चाहिँ फर्लक्क लाएर चाहिँ डस्टबिनमा हालिदिएँ। यो सबै उसको बिलहरू है, यो हस्पिटलको औषधिहरूको बिल फालिदिएँ। अब चाहिँ नि बाफ लगाएपछि अनि सफा गरेर राख्नुपर्छ है। यो चाहिँ इन्फेक्सन हुने चान्स अलिक बढी हुन्छ नि त, त्यही भएर है।